आज जीटीए चेयरम्यान अनित थापाले बताएका छन् कि दार्जीलिङका विभिन्न समाजका प्रतिनिधि वर्गहरूसित भेटघाट विगत 3 दिन अघिदेखि गरिएको छन्।
मेरो हुन तपाईँहरूले आज फर्स्ट मिटिङ भन्नुहुन्छ, म दार्जिलिङ आएर 3 दिनदेखि मान्छेहरू भेट्ने कार्यक्रम गरिरहेको छु, उहाँहरूको मनोभाव बुझ्ने कार्यक्रम गरिरहेको छु। प्रत्येक मान्छेहरूलाई भेट्दैछु, उहाँहरूको सुन्दैछु, बुझ्दैछु। र मैले नबुझिकन काम गर्दा मेरो भुल हुन्छ भनेर उहाँहरूको दार्जिलिङवासीको चाहना के छ, कसो छ, त्यो बुझ्दै गर्दैछु। र मैले बुझ्दै जाँदाखेरि अलिकति दार्जिलिङमा भ्याक्युम अफ लिडरसिप जस्तो फिल गरेँ टाउनभित्र, दार्जिलिङ सहरमा। र मैले त्यसको लागि हाम्रो यहाँ मेरो साथी नै भनौँ दावालाई धेरैचोटि रिक्वेस्ट गर्दा उहाँबाट फिल्डमा उत्रिनु भयो। र उहाँको जुन एउटा अनेस्टपना छ र त्यो अनेस्टपनालाई दार्जिलिङको पब्लिकले धेरै रुचाइरहेको मैले त्यो 3-4 दिनमै फिल पाएँ। र आज यो समाजको सबै मान्छेहरूलाई मैले बोलाएको चाहिँ उहाँहरूको समाजको इस्यु के छ, समाजको प्रब्लम के छ, र उहाँहरूको मैले सुन्नु बोलाएको, मैले बोल्नु बोलाएको होइन। उहाँहरूको धेरै कुरा सुनेँ, धेरै कुरा बुझेँ। जुन एउटा दार्जिलिङमा पहिला फ्रिडम अफ स्पिच थियो, त्यसमा पनि एउटा रोक लगाएको थियो पहिला हाम्रो जुन पूर्व अध्यक्षको टाइममा। तर अहिले हामीले यो 1.5 वर्षको जुन काम गर्दैछौँ, मान्छेले खुल्ला बोल्नु पाइरहेछ, खुल्ला हाँस्नु पाइरहेछ, आफ्नो हामीलाई सिधै विरोध गर्नु पनि पाइरहेको छ। उहाँहरूले मन नपरेको तपाईँहरूले यस्तो गर्नुभयो भने यस्तो गर्नुपर्छ भनेर भन्नु पाइरहेको छ। र आज सबै समाजको मान्छेहरूलाई मैले बोलाएर उहाँहरूसँग भेटघाट राख्नु खोजेको चाहिँ उहाँहरूसँग मेरो पर्सनल परिचय मैले बाँड्नु खोजेको र उहाँहरूलाई पर्सनली चिन्नु खोजेको, अनि मेरो इजी एक्सेस उहाँहरूलाई दिनु खोजेको, उहाँहरूलाई मलाई भेट्दा सजिलोपना मैले बनाइदिएको। किन मान्छेको मनमा एउटा लिडरलाई भेट्नु गाह्रो पर्छ, लिडरसँग बात गर्नु गाह्रो पर्छ भन्ने एउटा मनोभाव उहिलेदेखिको जागेको छ। त्यो प्रथालाई मैले हटाउनुको लागि मैले कोसिस गरेँ। र आज समाजकोहरूसँग भेटेँ, सबैसँग मेरो राम्रो कुरा भयो। भोट अगाडि चाहिँ उहाँहरूलाई भोटको विषयमा पनि बुझाएँ, यो भोट दार्जिलिङको लागि कति महत्त्वपूर्ण भोट हो र यो हाम्रो भोट भनेको हाम्रो विनय तामाङज्यू बङ्गालको क्याबिनेटमा जाने भोट हो र यहाँ हामीले हालेको भोट चाहिँ खेर जानु हुँदैन। यो भोट विनय तामाङ र मेरो लागि होइन, हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने भोट हो भनेर उहाँहरूलाई सुझाव दिएँ। र उहाँहरूले पनि धेरै मलाई एडभाइस गर्नुभयो, पोजिटिभ मैले इम्प्याक्ट धेरै पाइरहेको छु। र दार्जिलिङमा हामी पब्लिक र लिडर चाहिँ एउटा इजी एक्सेस एउटा पाथ बनाउने कोसिस गरिरहेको छु। र मेरो त्यस्तो ठुलो केही सपना पनि होइन, दार्जिलिङको मान्छे दार्जिलिङको वासीलाई काम गर्दा उहाँहरूलाई मन नदुखेको मैले काम गर्नु सकौँ भन्ने मेरो एउटा चाहना मात्रै हो।
आज 32वटा समाजलाई वार्डलाई लिएर जति पनि समाजलाई तपाईँले मिटिङ गर्नुभयो है, उहाँहरूको विशेष उयो चाहिँ के थियो, तपाईँको गुनासो चाहिँ के तपाईँलाई अथवा इन्टरेक्सनमा तपाईँले पाउनुभयो?
हेर्नुहोस्, मेरो उहाँहरूको गुनासो चाहिँ कतिजनाको साह्रो ठुलो इस्यु लागेन मलाई। अनि उहाँहरूको अब अहिलेको व्यवस्थामाथि, अहिलेको जुन हाम्रो काम गर्ने तरिकामाथि कसैले राम्रो पनि भन्नुभयो, कसैले अलिक राम्रो पनि गर्नुपर्छ भन्नुभयो।